जय मसीह सम्पूर्ण टेम्पल अफ गड मण्डली परिवार, तपाईँहरूको बिचमा फेरि पनि आज म उपस्थिति भएको छु परमेश्वरको जिउँदो वचन लिएर। डिसेम्बर महिना लागेको छ है, एकदमै क्रिसमसको रमझम छ यो संसारमा हैन, यो दुनियाँमा झिलिमिली बत्तीहरू बलिरहेको छ अनि क्रिसमस ट्रीहरू एकदमै सजिएको छ। के भन्छ, हाम्रो यो महलहरूमा ठुलो ठुलो हैन, कसको क्रिसमस ट्री ठुलो भनेर कम्पिटिसनको साथमा ठुलो ठुलो क्रिसमस ट्रीहरू सजाइरहेको छ। अनि महलमा मात्र होइन, महलको हरेक सपहरूमा, हरेक दोकानहरूमा पनि क्रिसमस ट्रीहरू आफ्नो आफ्नो तरिकाले, उसको भन्दा मेरो राम्रो भन्ने तरिकाले चाहिँ कम्पिटिसनमा चाहिँ सजाइएको कुराहरू हामी देख्दछौँ। अनि यो क्रिसमसमा डिसेम्बर, हामी यहाँ डिसेम्बर अस्ति नोभेम्बरदेखि नै क्रिसमस ट्रीहरू सजाएको छ दुबईमा चाहिँ। अनि कतिवटा देशहरूमा चाहिँ सेप्टेम्बरदेखि नै मनाउने गर्दछ। अनि उनीहरूले चाहिँ सेप्टेम्बरदेखि नै क्रिसमस ट्रीहरू सजाउने, क्रिसमसमा एकदमै त्यो रमाइलो गर्ने, इन्जोय गर्ने ती कुराहरू 3-4 महिना नै उनीहरूले चाहिँ क्रिसमसहरू मनाउँछ। कतिवटा देशहरूमा यो कुराहरू छ, मैले सुन्नमा आएको, मैले सुनेको कुराहरू। अनि क्रिसमसको विषयमा वास्तविक अर्थको कुराहरू चाहिँ अस्ति हाम्रो देवदाईले केही कुराहरू तपाईँहरूको बिचमा चर्चा गर्नुभएको थियो भने आज म क्रिसमसभन्दा अगाडिको जुन क्यारोल गाउने भन्ने विषयमा तपाईँहरूको बिचमा केही कुराहरू चर्चा गर्न चाहेँ। अनि क्रिसमस नजिकै गर्दाखेरि एडभान्स मेरी क्रिसमस पनि यहाँहरूलाई भन्न चाहेँ। अनि साँच्चै नै हामी क्यारोल क्रिसमसभन्दा अगाडि हामी क्यारोल खेल्छौँ भनेर भन्छौँ विशेष गरी हैन, किनभने क्यारोल खेल्ने होइन, क्यारोल चाहिँ गाउने हो वास्तविक अर्थ चाहिँ। अनि क्यारोल खेलले चाहिँ मिनिङलेस बनाउँछ, अनि क्यारोल गाउने भनेपछि त्यसले चाहिँ मिनिङलाई अमूल्य बनाउँछ। अनि हामी विशेष गरी क्यारोल खेल्ने भाइ बहिनीहरूले, जो जति हुनुहुन्छ जवान हाम्रो भाइ बहिनीहरू, उनीहरूले चाहिँ क्यारोलको विषयमा चाहिँ बुझ्नु एकदमै जरुरी छ। क्यारोल मनाउनु जानुभन्दा अगाडि क्यारोलको विषयमा चाहिँ यहाँहरूले बुझ्नुभयो भने चाहिँ एकदमै क्यारोलको वास्तविकता के हो भन्ने कुरालाई बुझ्नुभयो भने चाहिँ क्यारोल मनाएको, क्यारोल गाएको अनि त्यसको चाहिँ छुट्टै इनाम पनि छ। अनि विशेष गरी क्यारोल चाहिँ कहिले सुरु भयो भन्दा नि, एउटा बिसप, रोमको एउटा बिसपले चाहिँ 129 एडीमा, 129 एडीमा चाहिँ उसले चाहिँ एउटा भजन लेखिएको छ, क्यारोल भजन, क्यारोल लेखिएको छ। लुका के लेख्यो भन्दा नि, लुका 2:14 के लेखिएको छ त्यो कुराहरू उनले भजनद्वारा चाहिँ उसले क्यारोल, पहिलो क्यारोल लेखक नै एउटा बिसप हो। उसको नाम चाहिँ टेलिफोअस यस्तै समथिङ के छ है। अनि उसले चाहिँ फर्स्ट क्यारोल सङ लेखेको व्यक्ति चाहिँ हुनुहुन्छ। अनि त्यहाँबाट क्यारोल मनाउन थालेको। अनि हुँदा हुँदा क्यारोल 12औं शताब्दीमा आएर चाहिँ एकदमै लोकप्रिय बने मानिसहरूको बिचमा। अनि क्यारोल एकदमै विशेष गरी युरोपियन देशहरूमा चाहिँ भव्यताको साथमा मनाउनु थालेको कुराहरू हामी 12औं शताब्दीपछि नै त्यो कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि क्यारोलको मुख्य उद्देश्य के हो भन्दा नि, हामी विशेष गरी क्यारोल खेल्न जान्छौँ। हामी क्यारोल किन त्यो भन्छौँ भन्दा नि, हाम्रो के बानी परेको छ भने नि, पहिला पहिला हामी हिन्दू धर्म मान्दै गर्दाखेरि होइन, हामी देउसी भैलो खेल्थ्यौँ। अनि त्यही भएर हामीलाई पनि त्यो देउसी भैलो खेल्ने भन्ने त्यो आदत परेको कारणले गर्दा क्यारोललाई पनि खेल्ने भनेर हामी भनिदिन्छौँ। अनि वास्तवमा क्यारोल खेल्ने होइन, क्यारोल चाहिँ गाउने हो, क्यारोल मनाउने चाहिँ हो। अनि क्यारोल चाहिँ कसरी मनाउँछ भन्दा नि, सबैजनाले हात समातेर गोलो घेरा बनेर चाहिँ जब परमेश्वरको भजन गाउँदै झुल्दै त्यसरी रमाउँदै इन्जोय गर्दै हामी गर्छौँ भने चाहिँ त्यो चाहिँ वास्तविक क्यारोल खेलेको होइन, क्यारोल गाएको, क्यारोल मनाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि क्यारोलको मुख्य अर्थ, क्यारोलले चाहिँ वास्तविक कुरा चाहिँ क्यारोलको के हो भन्दा नि, येशू ख्रीष्टको जन्मको घोषणा गर्नु होइन, अनि उहाँकोबाट जुन पाएको त्यो मुक्तिको चर्चा गर्नु मानिसहरूको बिचमा, अनि आनन्द र शान्ति र प्रेमको कुराहरू एक अर्कामा साटासाट गर्नु, अरूलाई सुनाउनु, होइन, अन्य जातिहरूलाई सुनाउनु, जसले प्रभुलाई विश्वास गरेका छन् उनीहरूलाई सुनाउनु नै क्यारोलको मुख्य उद्देश्य हो। आमेन। अनि क्यारोल हामी किन खेल्छौँ भन्दा नि उहाँ संसारमा जन्मिनु भयो, प्रभु येशू संसारमा जन्मिनु भएको कुरालाई चाहिँ घोषणा गर्नु, साक्षीको रूपमा अरू जसले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा जानेको छैन, बुझेको छैन, त्यो व्यक्तिहरूलाई सुनाउनु, बुझाउनु, होइन, उहाँको सुसन्देश तिनीहरूलाई प्रचार गर्नु, उनीहरूलाई सुनाउनु चाहिँ क्यारोलको मुख्य उद्देश्य हो। अनि उहाँ जन्मिनु भयो, हामीलाई यस्तो लाग्छ उहाँ नर्मली उहाँ जन्मिनु भएको, हामी जस्तै जसरी जन्मिनु भयो, तर होइन प्रिय, हामी जस्तो उहाँ नर्मली आकाशमा जन्मिनु भएको होइन। उहाँको चाहिँ 300 अगमवक्ताभन्दा बढी भविष्यवाणी वक्ता अगमवक्ताहरूले चाहिँ उहाँको भविष्यवाणी गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। धर्मशास्त्र पवित्र बाइबलले यो कुराहरू हामीलाई सिकाउँछ। हामीलाई लाग्छ हामी जसरी जन्म्यौँ नि, हामी जन्मिने कुरा नि हाम्रो आमा बुवालाई पनि थाहा हुँदैन, हामी जन्मिने कुरा नि हाम्रो आमालाई पनि थाहा हुँदैन। जब गर्भमा एउटा आमा जब प्रेग्नेन्सी हुन्छ, त्यो प्रेग्नेन्सी अवस्थामा त्यो आमालाई छोरा छ कि छोरी छ पनि उसलाई थाहा हुँदैन। अहिले पो अब डक्टर टेक्नोलोजीहरू आयो धेरै, होइन, 3 महिना पछाडि अब लिङ्गहरू छुट्याइन्छ, ऊ छोरा हो कि छोरी छ भने हामी थाहा गर्न सक्छौँ, तर रूप कस्तो छ हामीलाई थाहा हुँदैन। अहिले पनि त्यो बाउ आमाले जबसम्म जन्मिँदैन तबसम्म हामीलाई थाहा हुँदैन। उहाँ त्यसरी जन्मिनु भएको होइन प्रिय। उहाँ चाहिँ 300 अगमवक्ताहरूले, त्योभन्दा बेसी अगमवक्ताहरूले चाहिँ भविष्यवाणी गर्नुभएको थियो। उहाँ चाहिँ एउटा कन्याबाट, एउटा स्त्रीबाट जन्मिने छ भनेर। त्यही भएर उहाँको बुवा छैन। धेरैजनाले क्वेसन गर्नुहुन्छ उहाँ येशूको बुवा खोइ भनेर। उहाँ तपाईँ र म जस्तो आमा बुवाको सम्बन्धबाट उहाँ जन्मिनु भएको होइन। उहाँ मात्र यस्तो एउटा परमेश्वर हुनुहुन्छ जो चाहिँ पवित्र भएर उहाँ जन्मिनु भयो। धर्मशास्त्रले हामीलाई सिकाउँछ कि मानिस कोही पनि धर्मी छैन, आमाको गर्भबाट नै ऊ पापी भएर जन्मिन्छ भनेर चाहिँ हामीलाई धर्मशास्त्र बाइबलले सिकाउँछ। प्रिय, उत्पत्ति 3:15 भन्छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुचाउनेछ र त्यसले त्यसको कुर्कुच्चो डस्नेछ। यहाँ हेर्नुहोस् त, आजभन्दा 6000 7000 वर्ष अगाडि एउटा भविष्यवाणी भयो, जतिखेर चाहिँ आदम र हव्वाको पतन भएको थियो। आदम र हव्वा कति हजार वर्ष अगाडि परमेश्वरले बनाउनु भयो त्यो बाइबलमा उल्लेख छैन, तर उहाँको आदम र हव्वा पतन भएको दिनदेखि चाहिँ गन्ती भएको छ, त्यो चाहिँ 6000 भन्दा बेसी भयो। अनि यो भविष्यवाणी जब आदम र हव्वा पतन भयो तब भविष्यवाणी परमेश्वरले चाहिँ गर्नुभएको छ, तेरो र स्त्रीको सन्तान। स्त्रीको सन्तान भने चाहिँ को भन्दा नि, आज यहाँनिर यशायाह 6:14 भन्छ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इमानुएल राखिनेछ। आमेन। यो प्रभु येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि भविष्यवाणी भएको थियो। अघि मैले पढेको पद 6000 वर्षभन्दा अगाडि भविष्यवाणी भएको थियो। अनि यो भविष्यवाणी चाहिँ कन्याबाट जन्मिन्छ भनेर पहिले नै भनिसकेका थिए। अनि अहिले आएर हामी येशूको बाउ खोजेर भेट्छौँ त प्रिय। उहाँ हामी जस्तो मानिस होइन प्रिय। उहाँ मानिस भएर जन्मिनु भयो, तर तपाईँ र म जस्तो मानिस होइन। तपाईँ र म आमा बुवाको सम्बन्धबाट जन्म्यो भने हाम्रो परमेश्वर चाहिँ पवित्र आत्माको छायाद्वारा मरियम गर्भधारण हुनुभयो अनि उहाँले एउटा पुत्र जन्माउनु भयो भनेर लुकाको पुस्तक 1:35 भन्छ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने मरियमलाई, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसकारण जो जन्मिनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइने हुनेछ। आमेन।
उहाँ चाहिँ पवित्र आत्माको छायाद्वारा चाहिँ प्रेग्नेन्सी हुनुभयो। गर्भमा मरियम कन्याबाट चाहिँ उहाँ जन्मिनुभयो। अनि अहिले आएर हामीले उहाँको बाउ खोजेर भेट्दैनौँ। ईश्वर परमेश्वर र मानिसको तुलना गर्न मिल्दैन प्रिय। हामीले एउटा घर बनाउनलाई वर्षौँ के भन्छ विदेश बस्नुपर्छ, तर उहाँले नि प्रिय बोलेर यो संसारलाई सृष्टि गर्नुभयो। मानिसलाई मात्रै आफ्नो स्वरूपमा उहाँले बनाउनु भयो भनेर भन्नुभएको छ। यो सारा सृष्टि नि, यो ब्रह्माण्ड चाहिँ उहाँले बोलेर बनाउनु भयो। रात हो, दिन हो, होइन, चराचुरुङ्गीलाई, माछा पानीलाई दुई भाग उहाँले बोलेरै गर्नुभयो। सबै कुरा बोलेर बनाउनु भएको कुराहरू हामीले धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। अनि जब मरियम स्वर्गदूतहरू आए अनि मरियमलाई तिमी चाहिँ अब गर्भवती हुनेछौ, परमेश्वरको कृपा तिमी माथि परेको छ, तिमी गर्भवती हुनुपर्छ भन्दै गर्दा नि मरियम त्यतिखेर खुसी भएको जस्तो हामी कहीँ पनि देख्दैनौँ बाइबलमा। थाहा छ इजरायलमा नि त्यतिखेर विशेष गरेर झन् यहुदी जातिमा इजरायलमा कुनै पनि अविवाहित स्त्री जब गर्भवती हुन्छ नि, प्रेग्नेन्सी हुन्छ नि, उसलाई चाहिँ सहर बाहिर लगेर ढुङ्गाले हानेर मारिन्थ्यो। उसको सजाय भनेको मृत्युदण्ड हो। व्यभिचारी स्त्रीलाई सहर बाहिर लगेर ढुङ्गाले हान्दै थियो। प्रभु येशूले उसलाई बचाएको छ, जो चाहिँ पेसागत व्यभिचारी हो, वेश्यावृत्ति काम गर्थ्यो। तर मरियम झन् कन्या, ऊ चाहिँ गर्भवती भएको छ। गर्भवती भएको महिलालाई त्यहाँ झन् कति दर्दनाक यातना दिइन्थ्यो। परमेश्वरले नि मरियमलाई तिमी चाहिँ परमेश्वरको कृपा पात्र तिमी बनेका छौ, तिमीमा एउटा पवित्र आत्माका छाया आएपछि तिमी गर्भवती हुनेछौ भन्दै गर्दा नि ऊ खुसी साँच्चीकै भएको थिएन जस्तो लाग्छ। ऊ कहाँनिर चाहिँ गएर खुसी भयो थाहा छ? जब ऊ एलिसिबा भाटामा जब ऊ जान्छ, जो युहन्नाका आमा एलिसिबा 6 महिनाको गर्भावस्था हुन्छ युहन्ना, त्यो समयमा जब मरियम एलिसिबा भाटामा जाँदै गर्दाखेरि जब भेट हुन्छ, जब अनि तब यहाँनिर के भनेको छ, लुका 1:46देखि 56सम्म हामी पढ्यो भने हामीले त्यो कुराहरू पाउँछौँ। अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गाउन्। अनि यहाँनिर चाहिँ अर्को कुरा के छ भने, जब एलिसिबालाई भेटे अनि एलिसिबा पवित्र आत्माले भरिएर उसको गर्भको बच्चा आनन्दले उफ्रियो, तब मात्रै मरियमले स्तुति गान गाएको कुरा थाहा गर्न सक्छौँ। यतिखेर चाहिँ ऊ खुसी भएको कुराहरू हामीलाई थाहा गर्न सक्छौँ। अनि त्योभन्दा अगाडि के भन्छ, उसको गर्भ उफ्रियो भनेर भनेको छ। एलिसिबाको बच्चा गर्भमा उफ्रियो भनेर भनेको छ। तपाईँहरूलाई थाहा छ, सबभन्दा पहिलो क्यारोल सम्बन्धीमा आज म तपाईँहरूसँग बोल्दैछु। सबभन्दा पहिला नि एलिसिबा र एलिसिबाभित्र भएको त्यो युहन्नाले चाहिँ आनन्द मनाइ, आनन्दले उफ्रियो भनेर भनेको छ। क्यारोलको अर्थ नि आनन्द हो, आनन्द बाँड्नु, शान्ति बाँड्नु, प्रेम बाँड्नु, उहाँको मुक्तिको प्रचार गर्नु। अनि यहाँनिर युहन्ना उफ्रिएको छ। अनि धर्मशास्त्र पवित्र बाइबल भन्छ, किनभने हेर तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो भनेर लुका 1:44 यहाँनिर भन्दछ। जब एलिसिबाले मरियमको आवाजलाई सुने तब उसको गर्भमा भएको बच्चा चाहिँ उफ्रियो भनेको छ आनन्दले, खुसी भएर उफ्रिएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। त्यहाँनिर फर्स्ट क्यारोल मनाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि त्यस पछाडि मात्रै मरियम खुसी भएको कुराहरू हामी थाहा गर्न सक्छौँ प्रिय हो। अनि मरियमले पनि स्तुति गान गाएको कुराहरू हामी लुका 1:46देखि 56सम्म हामी हेर्छौँ भने हामीले त्यहाँनिर मरियमले स्तुति गान क्यारोल मनाएको कुराहरू, क्यारोल गाएको कुराहरू हामी त्यहाँनिर थाहा गर्न सक्छौँ। दोस्रो क्यारोल। अनि तेस्रो क्यारोल अर्कोले तेस्रो क्यारोल चाहिँ कसले मनाएको छ भने नि जकरियाले स्तुति गान गाएको छ। जब यूहन्ना जन्मिन्छ अनि तब उसले चाहिँ स्तुति गान गाएको कुराहरू हामी त्यहाँनिर थाहा गर्न सक्छौँ। अनि त्यो स्तुति गान चाहिँ लुका 1:66, 67देखि लिएर 80सम्म छ। यसका बुवा जकरिया आत्माले, यूहन्नाका बुवा, बप्तिस्मा दिने यूहन्नाको बुवा जकरिया आत्माले भरिएर अगमबानी बोल्न लागे, इजरायलका परमप्रभु परमेश्वरको प्रशंसा होस्, किनभने उहाँ आउनु भएको छ र आफ्नो मानिसहरूलाई उद्धार दिनुभएको छ। हे बालक, यूहन्नालाई भन्दैछ उसले, हे बालक तिमी सर्वोच्चका अगमवक्ता कहलाइनेछौ, किनकि तिमी प्रभुको अघि अघि उहाँको मार्ग तयार पार्न जानेछ भनेर यहाँनिर प्रभु येशू जन्मिनुभन्दा अगाडि क्यारोल मनाएको कुराहरू एलिसिबा र यूहन्ना अनि मरियम आफैले, त्यसपछि जकरिया यूहन्नाको बुवाले चाहिँ परमेश्वरलाई स्तुति गान गर्दै क्यारोल गाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि जन्मेपछि पनि क्यारोल खेलेको कुराहरू तपाईँहरूको बिचमा फेरि म अघि जन्मिनुभन्दा अगाडि क्यारोल खेलेको छ, त्यहाँनिर क्यारोल गाएको कुराहरू छ भने जन्मेपछि फेरि क्यारोल गाएको कुराहरू म तपाईँहरूलाई बाइबलमा कोट गर्न चाहन्छु। लुका 2:10, 11 अनि 13 र 14मा यस्तो लेखेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। 11मा छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। जब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाका एक दल देखा पर्यो, परमेश्वरको स्तुति गर्दै तिनीहरू भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। यहाँनिर चाहिँ स्वर्गदूतहरूले पनि क्यारोल गाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। जब उहाँ जन्मिनु भयो तब स्वर्गदूतहरूको दल आएर, पल्टन आएर चाहिँ क्यारोल गाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर क्यारोल चाहिँ कहाँनिर गाएको छ भन्दा नि सिमियोनको स्तुति गान। अनि यहाँनिर चाहिँ लुका 2:28देखि 32मा हामी हेर्छौँ भने त्यहाँनिर यो कुराहरू थाहा पाउँछौँ। तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, बिदा दिनुहोस्, किनकि मेरो आँखाले तपाईँको उद्धार देखेका छन् जो तपाईँले सबै मानिसहरूका लागि तयार पार्नुभएको छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति भनेर भनेको छ। आमेन। अनि यो सिमियोन चाहिँ जबसम्म परमेश्वरले उसलाई चाहिँ के भनेको थियो भने, जबसम्म तिमीले मुक्तिदातालाई देख्दैन तबसम्म तिमी मर्दैनौ भनेर भनेको थियो। अनि यहाँनिर चाहिँ जब उसले देख्छ प्रभु येशूलाई, जब देख्ने बित्तिकै उसलाई थाहा हुन्छ कि उहाँ चाहिँ मुक्तिदाता हो भनेर। अनि त्यही भएर उसले चाहिँ के भनेको छ भने, किनभने मेरो आँखाले तपाईँको उद्धार देखेको छन् जो तपाईँले सबै मानिसहरूका निम्ति तयार पार्नुभएको छ, अन्य जातिहरूलाई प्रकाश दिनको निम्ति ज्योति र तपाईँको जाति इजरायलका महिमाको निम्ति पनि ज्योति दिनुभएको छ भने उसले चाहिँ त्यहाँनिर महिमा दिएको कुराहरू, स्तुति गान गाएको कुराहरू, क्यारल सिमियोनले पनि त्यहाँनिर क्यारल गाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि अर्को एकजना व्यक्तिले पनि क्यारल गाएको कुराहरू म तपाईँहरूलाई भन्न चाहेँ। लुका 2:38देखि 40मा हामी त्यहाँ हेर्छौँ भने आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्धि अगमवादिनी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन उपवास गर्दै बस्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र परमेश्वरका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन् भनेर यहाँ भनेको छ। उहाँले त्यो अगमवादिनी हन्नाले चाहिँ प्रभु येशूलाई देख्ने बित्तिकै परमेश्वरलाई महिमा गाएको कुराहरू, क्यारल गाएको कुराहरू त्यहाँनिर हामी थाहा गर्न सक्छौँ। प्रिय, आज मैले तपाईँहरूको बिचमा एलिसिबा र यूहन्नाले कस्तो प्रकारले क्यारल गाएका थिए, अनि त्यसको साथसाथमा मरियम, खुद येशू ख्रीष्टको आमा मरियमले क्यारल गाएको कुराहरू, जकरियाले क्यारोल गाएको कुराहरू, स्तुति गान गाएको कुराहरू, स्वर्गदूतको स्तुति गान क्यारोल गाएको कुराहरू, सिमियोनको स्तुति गान क्यारोल गाएका कुराहरू र अगमवादिनी हन्नाले परमेश्वरलाई क्यारोल गाएर स्तुति गरेको कुराहरू हामीले हेरेका छौँ। अब म तपाईँहरूलाई क्यारोलको वास्तविक मुख्य उद्देश्यको विषयमा केही कुराहरू म बोल्न गइरहेको छु। क्यारोलको मुख्य उद्देश्य येशूको जन्मको सुसमाचार सुनाउनु। स्वर्गदूतले गोठालोहरूलाई हर्षको सुसमाचार सुनाए झैँ आज पनि क्यारोलले मानिसहरूलाई, क्यारोल गाउँदै मानिसहरूलाई येशूको जन्मको सन्देश सुनाउनु जरुरी छ, सुनाउनु पर्छ। आमेन। आनन्द बाँड्नु। क्रिसमस अर्थात् संसारमा आनन्द आएको समय हो। क्यारोलले घर घरमा ती कुराहरू पुर्याउँदछ। शान्ति, आनन्द र प्रेमको कुराहरू उनीहरूसम्म पुर्याउनका निम्ति नै तपाईँ र म क्यारोल गाउने, खेल्ने, रमाउने गर्छौँ, मनाउने गर्छौँ। अनि क्यारोल खेल्दा एकता र सहकार्य, होइन, चर्चका युवाहरू, पास्टर, दिदीबहिनीहरूले सँगै गाएर भजन गाएकोले चर्चमा, मण्डलीमा प्रेम र एकता झन्झन बढ्दै जान्छ। आमेन। आशीर्वाद र प्रार्थना। क्यारोल गर्दा घर घरमा गएर प्रार्थना गरिन्छ, आशीर्वाद दिइन्छ र ती परिवारहरूलाई प्रोत्साहित, प्रेरित गरिन्छ। आमेन। अनि साक्षी दिनु, भजन गाएर भजनका शब्दहरूले नै सुसमाचार सुनाउँदै कतिपयले क्यारोल सुनेर नै उनीहरूले प्रभु येशूलाई चिन्ने अवसर र मौका पाएको कुराहरू हामीलाई अवगतै छ। क्यारोलले चाडबाडलाई आत्मिकतामा डोर्याउने आत्मिक वातावरण बनाउनलाई मद्दत गर्दछ। अविश्वासीहरूलाई भजन मार्फत सुनाएर सुसमाचार सुनाउनुपर्छ। यसले देखाउँछ कि क्यारोलको जड नै सुसन्देश सुनाउनु हो, खेल्न होइन भनेर। क्यारोलमा मजाक, नाटक र मनोरञ्जन मात्र होइन, मसीही गवाही, येशू ख्रीष्टको गवाही पनि देखाउनु एकदमै जरुरी हुन्छ। यो हाम्रो जवान भाइ बहिनी जो चाहिँ क्यारोलमा आबद्ध भएर मनाउन जान्छ घर घरमा, यी व्यक्तिहरूले यो क्यारोलको विषयमा चाहिँ एकदमै बुझ्नु जरुरी छ। क्यारोल खेल्ने होइन, गाउने हो भन्ने कुरा यो वाक्य सिधै उद्देश्यमा भर पर्छ। क्यारोलले खेलिन्छ भन्दा यसको मुड हल्का पारिन्छ। क्यारोल खेल्ने कुराले चाहिँ क्यारोललाई हल्का पारिन्छ र भजनको गहिराई हराएको जस्तो फिलहरू हुनसक्छ। तर क्यारोल गाइन्छ भन्यो भने यसले सन्देश दिन्छ, वातावरण बदल्छ र हृदयलाई छुने कुराहरू पनि हामीले यो कुराहरूबाट थाहा पाउँछ। र यसैले क्यारोल खेल्ने चाहिँ चलन हो भने क्यारोल गाउने चाहिँ मूल्य हो। आमेन। निष्कर्षमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने क्यारोल केवल रमाइलो होइन, केवल खेल होइन, क्यारोल केवल चर्चभित्र सीमित होइन। क्यारोल येशूको जन्मको सन्देश लिएर अन्धकारमा प्रकाश फैलाउने चलन हो। आमेन। मण्डलीमा सुरु गर्नु ठिक, तर उद्देश्य शुद्ध र सन्देश स्पष्ट र गवाही बलियो हुनु जरुरी छ। आमेन। आजको क्यारोल सम्बन्धीमा तपाईँहरूको बिचमा आज धर्मशास्त्रबाट मैले यी कुराहरू राखेको छु। म आशा गर्छु यहाँहरूले बुझ्नुभयो सुनेर भन्ने म विश्वास गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, जय मसीह अनि मेरी क्रिसमस पनि।